निद्रा दिने यहाँ छ, यो औँलामा छ। यो याद गर्नु, यो त थाहा छ नि हामीलाई औँलाहरूको भाग भनेको। यहाँ पृथ्वी छ, जल छ, आगो छ, वायु छ, पञ्चतत्व भनेको यिनै औँला भन्छ नि त। यी पञ्चतत्व जुन हामी भन्छौँ, त्यही कारणले आगो र वायु औँला पनि त्यो योगा गर्न बस्दाखेरि भन्छ नि, कोही बेला कान्छी औँलाले यो बनाएर बस्दा एउटा हुन्छ, यो दुईटा समात्यो भने अर्को गुण हुन्छ। कान्छी चोर औँला र बुढी औँला भयो भने ज्ञान मुद्रा भन्ने सुन्नुभएको छ नि। प्रत्येक औँलाको आफ्नो आफ्नो अर्थ छ। अनि अरू केही गर्न नसके पनि के गर्नु पऱ्यो भने आफू त्यत्तिकै बस्दाखेरि एकदमै मन चञ्चल भएको भई भएको भई गर्छ, खालि नराएर सोचाइ आउँछ भने आगो तत्त्वलाई कम्ती गर्नुपर्छ अरे। हामीले त्यो आगो बलेको नि त भित्र, अनि त्यो शीतल दिने भनेको कान्छी औँलो। यो कान्छी औँलाको टुप्पालाई मजा।